हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 8 मेकानिक्स अन्तर्गतको डाइनामिक्स च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी motion of an body on an incline प्लेनको example solve गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के सोधेको छ त भन्दाखेरि पहिलो इक्जाम्पलमा a particle is projected along a smooth incline plane of 1 in 20 भनेको छ। सुरुमा त के चिज बुझ्नुपर्छ भन्दाखेरि हामीसँग कुनै एउटा इन्क्लाइन प्लेन यसरी छ भने त्यसको इन्क्लिनेसन हामीलाई 1 in 20 दिनुको अर्थ के हो त भन्दाखेरि हामीले यसरी लेन्थमा 20 माथि चढ्दाखेरि हाइटमा चाहिँ कति माथि चढ्छौँ रे, 1 चढ्छौँ रे। यसको अर्थ त्यही हो। भनेपछि अब इन्क्लिनेसन हाम्रो यो अल्फा भयो भने साइन अल्फा इक्वल हेरौँ त पी बाई एच हुन्छ, पी भनेको 1 हुन्छ, 1/20 हुन्छ। भनेपछि साइन अल्फा इक्वल्स टु के हुन्छ त 1/20 हुन्छ। 1 in 20 को अर्थ हामीलाई के को भ्यालु दिएको हो त साइन अल्फाको भ्यालु दिएको हो। त्यसै गरी if the particle just reaches the top of the plane in 5 second, भनेपछि यहाँबाट यहाँ टपमा ट्याक्क पुग्दाखेरि 5 सेकेन्ड चाहिँ पास भयो भने find the height and the length of the plane भनेर भनेको छ। भनेपछि हामीलाई लेन्थ अफ the plane भन्यो भने यो पत्ता लगाउनु पऱ्यो, हाइट भन्यो भने एच यहाँदेखि यहाँसम्म कति हुन्छ भनेर पत्ता लगाउनु पऱ्यो। भनेपछि हामीले कसरी गर्ने त यो, if alpha is the inclination हामीलाई के थाहा छ त sine alpha equals to 1/20 हुन्छ भनेर थाहा छ। त्यसै गरी t equals to 5 second दिएको छ, जी को भ्यालु हामीलाई क्वेसनमा 10 दिएको छ, नदिएको भए हामी कति युज गर्थ्यौँ त 9.8 युज गर्थ्यौँ। त्यसै गरी अब भी इक्वल टु के हुन्छ त हेरौँ त 0 हुन्छ। किन त्यस्तो हुन्छ त भन्दाखेरि if the particle just reaches the top of the plane भनेको छ, ठ्याक्क टपमा पुग्छ मात्रै भन्नुको अर्थ के हो, टपमा पुगेर रोकिन्छ। त्यसको अर्थ के हो, v equal to 0 meter per second. अब भनेपछि हामीलाई के थाहा छ त v equal to u minus g sine alpha t हुन्छ। किन त्यस्तो हुन्छ त, अपवर्ड मोसन हो त्यही भएर नेगेटिभ हुन्छ। भी को भ्यालु कति छ 0 इक्वल्स टु you हामीसँग छैन, यु निकाल्नु पर्ने हो, जी को भ्यालु 10, साइन अल्फा भनेको 1/20 इन्टु टी भनेको 5, भनेपछि 10 2 20, भनेपछि you equal to कति हुँदो रहेछ 2.5 मिटर पर सेकेन्ड हुँदो रहेछ। अब यु पनि आयो, हामीले यल कसरी निकाल्छौँ त हेरौँ त। Now L equals to ut minus half g sine alpha t square यति हुन्छ। यु भनेको 2.5 इन्टु टी भनेको 5 minus 1/2 into g भनेको 10 इन्टु साइन अल्फा भनेको 1/20 इन्टु टी भनेको फेरि 5 को होल स्क्वायर। भनेपछि यसको एन्सर कति आउँछ 6.25 मिटर आउँछ। भनेपछि लेन्थ अफ इन्क्लाइन प्लेन कति रहेछ त 6.25 मिटर रहेछ। अब हेरौँ त हामीसँग यस्तो एउटा इन्क्लाइन प्लेन भयो, यहाँनिर हामीसँग अल्फा छ, साइन अल्फाको भ्यालु हामीलाई दिएको छ, यसको भ्यालु हाम्रो कति आयो त 6.25 आयो। यसलाई अब हामीले यच मान्छौँ भने हेरौँ त now sine alpha equal to h by 6.25, perpendicular upon hypotenuse हुनु पऱ्यो, हाइपोटेनियस भनेको कति हुन्छ त 6.25 छ। भनेपछि साइन अल्फाको भ्यालु हामीलाई 1/20 दिएको छ equals to h by 6.25, यसबाट एचको भ्यालु कति आउँछ त 0.3125 मिटर आउँछ। यो हाम्रो के भयो त एन्सर भयो। भनेपछि हेरौँ फर्स्ट इक्जाम्पलमा हाम्रो यसरी गर्ने रहेछ। त्यस पछाडि हेरौँ नेक्स्ट इक्जाम्पलमा के दिएको छ त हामीलाई। A particle is projected from the bottom up an incline plane with velocity 19.6 meter per second. कुनै एउटा पार्टिकललाई इन्क्लाइन प्लेनको बटमबाट माथितिर चाहिँ प्रोजेक्ट गरियो, कति भेलोसिटीले 19.6 मिटर पर सेकेन्ड। भनेपछि यो के भयो त हाम्रो इनिसियल भेलोसिटी भयो। While another is drop from the highest point to slide down. त्यही मोमेन्टमा चाहिँ अर्को एउटा स्टोन चाहिँ के भयो त टपबाट ड्रप गरियो झर्नको लागि तल। If the length of the plane is 98 meter, प्लेनको length चाहिँ 98 मिटर छ र alpha equal to 30 degree छ भने find when and where the two particles will meet. अब माथिबाट फालेको र तलबाट फालेको एक ठाउँमा कतै न कतै त मिट गर्नु पऱ्यो, भनेपछि कहाँनिर गएर मिट गर्छ भनेर हामीले पत्ता लगाउनु पऱ्यो। हेरौँ त जी इक्वल्स टु कति दिएको छ त यो कन्डिसनमा हामीलाई 9.8 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ। अब हेरौँ त हाम्रो यो एउटा इन्क्लाइन प्लेन छ भने हेरौँ त यसको टोटल हाइट यहाँदेखि यहाँसम्म कति हुन्छ 98 मिटर हुन्छ। इन्क्लिनेसन यसको कति दिएको छ हाम्रो 30 डिग्री दिएको छ। अब हामीले यहाँबाट अब्जेक्ट एलाई माथितिर पठायौँ भनेपछि Initial velocity of object A कति हुन्छ? 19.6 मिटर पर सेकेन्ड हुन्छ। त्यस पछाडि त्यही मोमेन्टमा अब्जेक्ट बी छ यहाँ हामीसँग, त्यसलाई हामीले ड्रप गऱ्यौँ, you equals to 0, किनकि ड्रप गरेको हो। भनेपछि अब के मानौँ त हामी भन्दाखेरि यी दुईवटा अब्जेक्ट चाहिँ गएर बिचमा यहाँदेखि यहाँसम्म L1, यहाँदेखि यहाँसम्म के छ त L2 छ अरे, त्यहाँ गएर चाहिँ मिट गर्छ अरे। ल भनेपछि हेरौँ, let two particles meet at L1 distance from foot and L2 from top. टपबाट चाहिँ L2 मा र फुटबाट चाहिँ L1 डिस्टेन्समा मिट गरौँ रे। अब भनेपछि L1 plus L2 equals to कति हुन्छ त 98 मिटर हुन्छ। Now L1 equals to कति हुन्छ त हेरौँ त, UT minus L1 भनेको यहाँदेखि यहाँसम्मको distance half g sine alpha t square यति हुन्छ। भनेपछि L1 equals to U value कति छ 19.6 into t minus 1/2 into g भनेको हाम्रो 9.8 sine alpha dot t square छ। यसलाई हामी यसलाई इक्वेसन 1 नम्बर भनौँ। त्यस पछाडि अगेन L2 equals to कति हुन्छ त भन्दाखेरि 1/2 g sine alpha t square मात्र हुन्छ। किन त्यस्तो हुन्छ त? U value के छ त 0 हुन्छ त्योबाट, र त्यसै गरी यहाँनिर पोजिटिभ हुन्छ किनकि डाउनवर्ड मोसन हो। भनेपछि यसको भ्यालु कति हुन्छ 1/2 into 9.8 into sine alpha into t square हुन्छ L2 equals to. भनेपछि यसलाई हामी के लेख्न पायौँ त 2 लेख्न पायौँ। अब now L1 plus L2 equals to कति हुन्छ त 98 मिटर हुन्छ, हामीलाई क्वेसनमा दिएको छ। भनेपछि L1 को value 19.6 t minus 1/2 into g into sine alpha into t square plus 1/2 into g into sine alpha into t square equals to कति हुन्छ त 98 मिटर हुन्छ। भनेपछि हेरौँ त यो नेगेटिभ छ यो पोजिटिभ छ, काटिहाल्यो। भनेपछि 19.6 t equals to कति हुन्छ त 98 मिटर हुन्छ। देयरफोर t equals to कति आयो त 5 सेकेन्ड आयो। भनेपछि टाइम कति हुँदो रहेछ त 5 सेकेन्डमा हुँदो रहेछ। अब यसबाट हामीले L2 झिके पनि भयो, L1 झिके पनि भयो। भनेपछि L2 झिकौँ, L2 equals to 1/2 into g भनेको 9.8 इन्टु साइन अल्फा भनेको 1/2 इन्टु 25 इक्वल्स टु कति आउँछ 61.25 मिटर। भनेपछि टपबाट 61.25 मिटर तल मिट गर्दो रहेछ। यो भयो हाम्रो एन्सर। भनेपछि यस्तो क्वेसन सोध्यो भने हामीले यसरी गर्न सक्दो रहेछौँ। यो सँगै हाम्रो यो एक्जाम्पल यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यस्तै एक्जाम्पल लिएर आउँछौँ। See in the next video.